यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीबाट आएको कुनै पनि आशिषित वचनको भिडियो तपाईबाट नछुटोस्। God bless you. Giving makes your life better. दियाईले तपाईको जिन्दगीलाई अझै उत्तम बनाउँछ। Giving makes your life better. किनभने म विद्यार्थी हैन, अनि मसँग कहिलेकाहीँ अब घरबाट पैसा पठायो भने मात्रै मसँग पैसा हुन्थ्यो, अनि मसँग पैसा अरू पैसा हुन्थेन। त्यतिखेर म स्टाफ यङ लाइफको भोलिन्टियर मात्रै थिएँ, स्टाफ चाहिँ भइसकेको थिएन। यसको मतलब मसँग धेरै पैसा हुन्थेन। अनि एकदमै जोगाएर मैले चलाउनु पर्थ्यो। सबै ठाउँमा कम्ती कम्ती, सबै ठाउँमा कम्ती कम्ती, यहाँसम्म कि चर्चमा पनि कम्ती। कहिलेकाहीँ मसँग 5को नोट हुन्थ्यो, 10को नोट हुन्थ्यो। सङ्गति जानुभन्दा अगाडि बाहिर चर्च हलमा छिर्नुभन्दा अगाडि बाहिर एउटा पसल थियो, त्यो पसलमा गएर मैले कहिले चाहिँ पैसा साट्थेँ, कहिले चाहिँ मैले चक्लेट किन्थेँ, अनि त्यसरी खुजुरा। मैले तपाईँलाई सत्यता बताउँदैछु। हरेक हप्ता साँच्चै भन्नु भने मलाई अझै पनि याद छ, मैले 2 रुपियाँ मात्रै भेटिहाल्थेँ, 2को नोट। अनि मैले एउटा किताब भेटाएँ, You and Your Better Life, Samuel Tamang भनेर त्यो किताब मैले भेटाएँ। म किताब बेसी पढ्थेँ त्यतिखेर पनि, विशेष गरिकन नेपाली किताबहरू म धेरै पढ्थेँ, नेपाली क्रिस्चियन किताबहरू। म 8 कक्षा हुने बेलादेखि नै क्रिस्चियन किताब चाहिँ म खोजी खोजी पढ्थेँ। अनि एक दिन लामो चौरको त्यो एकता बुक सपमा क्रिस्चियन किताब खोज्दै गर्दाखेरि, त्यहाँ किताब हेर्दै गर्दाखेरि त्यहाँ मैले एउटा किताब देखेँ, You and Your Better Life, Samuel Tamang. म इङ्ग्लिस किताब पढ्ने मान्छे त होइन, म इङ्ग्लिस किताब त त्यति पढ्थिनँ, तर त्यो किताब मलाई एकदमै लिन मन लाग्यो। किनभने तामाङले पनि इङ्ग्लिस किताब लेखेको रहेछ त, को तामाङ रहेछ यो भने नि मैले, होइन, को तामाङ रहेछ इङ्ग्लिस किताब पो लेखेछ त। अनि मैले यसो हेरेँ, अनि त्यो किताब मैले किनेँ, अनि त्यो किताब मैले पढेँ। सायद मलाई लाग्छ मैले मेरो लाइफमा पहिलो इङ्ग्लिस किताब पढेको त्यही थियो, You and Your Better Life. अनि त्यो किताब मैले पढेँ। बिचमा एउटा टपिक त्यो किताबको थियो, Giving makes your life better, दियाईले तपाईँको जिन्दगी राम्रो बनाउँछ। अनि उहाँले त्यहाँनिर गिभिङको बारेमा धेरै राम्रो कुरा उहाँले लेख्नु भएको थियो। अनि त्यो किताब पढेपछि मैले निर्णय गरेँ, अब म कहिले पनि चर्चमा 2 रुपियाँ भेटी हाल्दिनँ, बरु म खाजा खाँदिनँ, बरु म गाडी भाडा तिर्ने पैसा बरु म हिँड्छु, तर चर्चमा चाहिँ अब म कहिले पनि 2 रुपियाँ हाल्दिनँ। त्यसपछि मैले 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, सुन्नु, मैले मेरो गिभिङ बढाएँ, मैले मेरो गिभिङको लेभल बढाएँ। मैले त्यो किताब पढिसकेपछि त्यतिखेर म उहाँलाई राम्रोसँग चिन्दिनँ थिएँ। अनि मैले फेसबुकमा उहाँलाई एड गरेँ, अनि मैले म्यासेज लेखेँ, हरेक हप्ता म 2 रुपियाँ मात्रै भेटिहाल्थेँ, तपाईँको किताब पढिसकेपछि अब म अलि धेरै दिन सक्ने भएको छु, अलि धेरै दिन थालेको छु भनेर। अस्ति भर्खरै 2 हप्ता अगाडि मात्रै काठमाडौँमा मैले उहाँलाई भेटेर बात गर्दाखेरि उहाँले यो कुरा मलाई रिमाइन्ड गराउनु भयो, तिमीले यस्तो म्यासेज लेखेको थियौ नि मलाई भनेर। जब मैले प्रभुलाई दिने लेभल मैले बढाएँ, अब म धेरै दिन्छु, अब म कम्ती कहिले पनि हाल्दिनँ भनेर मैले निर्णय गरेँ। त्यसपछि परमेश्वरले मेरो जीवनको स्तर पनि बिस्तारै बढाउन थाल्नुभयो। आमेन। अनि आज म तपाईँलाई यो कुरा फेरि रिमाइन्ड गराउन चाहन्छु, यो कुरा फेरि म तपाईँलाई स्पष्ट रूपमा बताउन चाहन्छु, दियाईले तपाईँको जिन्दगी बदल्छ। दिने बानीले, दिने स्वभावले, यो दिने गुणले तपाईँको जीवन अझै उत्तम बनाउँछ। आमेन। यदि तपाईँ आफ्नो जीवन उत्तम भएको चाहनुहुन्छ, यदि तपाईँ आफ्नो मनमा शान्ति चाहनुहुन्छ, यदि तपाईँ आनन्दमा जिउन चाहनुहुन्छ भने, साँच्चै सन्तुष्टिमा तपाईँ जिउन चाहनुहुन्छ भने एउटा तरिका चाहिँ दिने जीवन जिउनुहोस्। आमेन। सबैले मेरो पछाडि भन्नुहोस् त, दियाईले ज़िन्दगी बदल्छ। फेरि भन्नु, दियाईले ज़िन्दगी बदल्छ।
आमेन। वाउ। तपाईँ र मसँग भएको पैसाको उत्तम प्रयोग चाहिँ त्यतिखेर यो पैसाको उत्तम प्रयोग भएको ठानिन्छ, भएको मानिन्छ, जब यो पैसालाई हामी अरूको जिन्दगी बदल्न प्रयोग गर्छौँ, जब अरूको मुहारमा हाँसो ल्याउन प्रयोग गर्छौँ, जब अरूको खाँचो पुरा गर्न प्रयोग गर्छौँ। फेरि बताउन चाहन्छु, giving is a best thing. दियाई चाहिँ एकदमै उत्तम कुरा हो, असल कुरा हो। हालेलुया, आमेन। दिनु भनेको चाहिँ परमेश्वरको स्वभाव पनि हो। यदि तपाईँ दिने स्वभाव बोकेर जिउँदै हुनुहुन्छ भने तपाईँ वास्तवमा आफूबाट परमेश्वरको स्वभाव संसारलाई देखाउँदै हुनुहुन्छ, संसारलाई झल्काउँदै हुनुहुन्छ। किनभने हाम्रो परमेश्वर पनि दिने परमेश्वर हुनुहुन्छ। आमेन। यूहन्ना 3:16 पदले के भन्छ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो अनि दिनुभयो एकमात्र पुत्र, आफ्नो एक लौटे पुत्र उहाँले दिनुभयो। हाम्रो परमेश्वरको स्वभाव चाहिँ दिने स्वभाव हो, किनकि बाइबलले भन्छ उहाँले प्रेम गर्नुभयो अनि उहाँले दिनु पनि भयो। तपाईँ प्रेम नगरिकन दिन सक्नुहुन्छ, तर सुन्नुहोस्, तपाईँ प्रेम नदिकन चाहिँ तपाईँ प्रेम गर्न सक्नुहुन्न। God loved, परमेश्वरले प्रेम गर्नुभयो अनि दिनुभयो। दिने चाहिँ वास्तवमा परमेश्वरको स्वभाव हो। Giving is God's very nature. यो परमेश्वरको स्वभाव हो। अनि जब एउटा विश्वासी दिने जिन्दगी उसले अपनाउँछ, जब एउटा विश्वासी दिने भएर जिउँदछ, यहाँबाट चाहिँ हामी परमेश्वरको स्वभाव आफूद्वारा झल्काइराखेका हुन्छौँ। आमेन। परमेश्वर पापलाई घृणा गर्नुहुन्छ। परमेश्वर व्यभिचारलाई घृणा गर्नुहुन्छ। परमेश्वर हामीले अरू थोकलाई प्रभु बनाएको मन पराउनुहुन्न। त्यसरी नै परमेश्वर एउटा विश्वासीले पैसालाई प्रभु बनाएको, एउटा विश्वासी पैसाको प्रेममा परेको, एउटा विश्वासी लोभमा जिएको उहाँ यो पनि मन पराउनुहुन्न। जसरी हाम्रो परमेश्वर बेस्ट गिभर हुनुहुन्छ, त्यसरी नै हामी उहाँको स्वभावमा सृजिएका उहाँका हातका सृष्टिहरू, सृजनाहरू, हामी पनि बेस्ट गिभर भएर जिएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। फेरि भन्छु, जसरी परमेश्वर व्यभिचारलाई मन पराउनुहुन्न, त्यसरी नै हाम्रो परमेश्वर लोभलाई पनि मन पराउनुहुन्न। अनि लोभ पनि एउटा ठुलो पापको सङ्केत हो, सुरुवात हो, जन्जाल हो। एउटा विश्वासीले लोभलाई जितेर जिउन सक्नुपर्दछ। जब मनमा लोभ आउँछ, हामी दिन मन पराउँदैनौँ, हामी दिन सक्दैनौँ, हामी आफूसँगै भइरहे हुन्थ्यो जस्तो हामी सोच्छौँ। मैले अस्ति घरेलु सङ्गति पनि भन्दै थिएँ, पूजा गर्न नमिल्ने भएर मात्रै हो, नभए हामी पूजै गरी पठाउँथ्यौँ, यहीँ बसिरहेको पैसा तिमी भनेर। तर सुन्नुहोस्, हाम्रो परमेश्वर चाहिँ हामीले त्यो पैसालाई प्रयोग गरेको चाहनुहुन्छ। अनि त्यो पैसाको उत्तम प्रयोग चाहिँ जब त्यो पैसालाई, हामीसँग भएको रुपैयाँ पैसालाई, हामीसँग भएको धन सम्पत्तिलाई, हामीसँग भएको जे पनि कुरा छ त्यसलाई अरूको जिन्दगी बदल्नको लागि प्रयोग गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। आमेन। Be a best giver. तपाईँ साँच्चै आफूबाट परमेश्वरको स्वभाव झल्काउन चाहनुहुन्छ भने बी अ बेस्ट गिभर, दिने व्यक्ति बन्नुहोस्। कसैको लागि आशिष बन्न सिक्नुहोस्, कसैको प्रार्थनाको उत्तर बन्न सिक्नुहोस्। अनि यहीँबाट आज एउटा सङ्कल्प गर्नुहोस् कि अब म दिने व्यक्ति हुनेछु भनेर। मैले तपाईँलाई सुरुवातमा मेरो गवाही मैले सुनाएँ। जब मैले निर्णय गरेँ, हो त्यतिखेर मसँग प्रशस्त हुन्थेन, पुग्थेन। जब मैले परमेश्वरको वचन पढ्न थालेँ, जब मैले परमेश्वरको जनले लेखेको कुराहरू मैले हेर्न थालेँ, पढ्न थालेँ, जसरी परमेश्वरलाई दिएर आदर गर्ने कुराहरूले मेरो मन छुयो, मैले त्यति नै खेर निर्णय गरेँ, अब म परमेश्वरलाई दिन्छु, लोभ नगरिकन दिन्छु। अनि आजसम्म पनि उहाँले मलाई दिन सक्ने बनाउनु भएको छ। आमेन। त्यसपछि मलाई याद छैन मैले 2 रुपियाँ कहिले हालेँ, मलाई याद छैन। 5 रुपियाँ हालेको पनि मलाई याद छैन, 10 रुपियाँ हालेको पनि मलाई याद छैन, 20 रुपियाँ हालेको पनि मलाई याद छैन। कहिलेकाहीँ 50 रुपियाँ 100 रुपियाँ घरेलु सङ्गतिहरूमा हाल्छु, तर आराधना सङ्गतिमा म जहिले पनि यही प्रार्थना गर्छु, I wanna give best. म बेस्ट दिन चाहन्छु, म बेस्ट दिन चाहन्छु। जब तपाईँ कसैको लागि दानी बन्नुहुन्छ, जब तपाईँ कसैलाई, अरू मानिसलाई सुसमाचारको खातिर तपाईँ दिन सिक्नुहुन्छ, दिन थाल्नुहुन्छ, यो चाहिँ तपाईँले आफूबाट त्यो मानिसहरूप्रति परमेश्वरको हृदय, परमेश्वरको प्रेम देखाइरहनु भएको हुन्छ। आमेन। जब कुनै मानिसको खाँचोलाई सुनेर तपाईँ भित्र दिने अगुवाई हुन्छ नि, तपाईँले दिनुहुन्छ नि, वास्तवमा तपाईँले त्यो मानिसप्रति परमेश्वरको प्रेम दर्शाउनु भएको, त्यो मानिसप्रति परमेश्वरको प्रेम तपाईँले देखाउनु भएको। परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो, म तँलाई आशिष दिन्छु। तर किन आशिष दिनुभयो भन्दाखेरि त्यो आशिषको रिजन तपाईँले पछाडि पाउनुहुन्छ, ताकि तँद्वारा अरू मानिसहरू आशिषित होस् भनेर। अनि आज परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ, आज परमेश्वरले तपाईँको स्तर बढाउनु भएको छ। एउटा रिजन चाहिँ तपाईँद्वारा अब अरू मानिसहरू आशिषित होस् भनेर। आमेन, आमेन। तपाईँद्वारा अरू मानिसको खाँचो पुरा होस् भनेर। सुन्नुहोस्, परमेश्वर चाहनुहुन्छ तपाईँले दिएको, दिन सिकेको, दिन थालेको। आमेन। परमेश्वर तपाईँद्वारा भएर त्यो व्यक्तिको, तपाईँद्वारा भएर त्यो भाइको, तपाईँद्वारा भएर त्यो बहिनीको खाँचो पुरा गरेको चाहनुहुन्छ। अनि मैले अघि नै भने, दिनु भनेको चाहिँ वास्तवमा परमेश्वरको प्रेम झल्काउनु हो। उदाहरणको रूपमा तपाईँले कसैको खाँचो पुरा गर्नको लागि दिनु भनेको चाहिँ वास्तवमा तपाईँले त्यो व्यक्तिप्रति परमेश्वरको प्रेम देखाउनु भएको। अर्को भाषामा परमेश्वरले तपाईँद्वारा त्यो व्यक्तिलाई उहाँको प्रेम देखाउनु भएको, उहाँको हृदय देखाउनु भएको। अनि सुन्नु, यो कुरालाई हामीले हाम्रो मण्डलीमा अभ्यास गर्नु एकदमै खाँचो छ। हालेलुया, आमेन। यसको मतलब के हो भने हामीले हामीसँग भएको रिसोर्सेसहरूलाई, हामीसँग भएको थोरै स्रोतलाई, हामीसँग भएको थोरै धन सम्पत्तिलाई, थोरै रुपैयाँ पैसालाई परमेश्वरको प्रेम देखाउनको लागि प्रयोग गर्न सक्ने रहेछौँ। आमेन। त्यसो भए किन नदेखाउने त? देखाउने। सबैले भन्नुहोस् त, देखाउने। गिभिङ भनेको चाहिँ वास्तवमा परमेश्वरको प्रेम देखाउनु हो। अनि हामीले किन नदेखाउने त परमेश्वरको प्रेम? आमेन। मैले तपाईँलाई उदाहरणको लागि तपाईँको सानो खाँचो पुरा गर्नको लागि मैले तपाईँलाई दिँदाखेरि तपाईँको हृदयमा परमेश्वरको प्रेमको आभास हुन्छ भने मैले किन नदिने? दिने। जब तपाईँ दिने बानी अपनाउनुहुन्छ, जब तपाईँ दिन थाल्नुहुन्छ, तपाईँ कसैको लागि आशिषको कारण बन्नुहुन्छ, तपाईँ कसैको लागि आशिष बन्नुहुन्छ। अनि सुन्नुहोस्, परमेश्वरले तपाईँ र मलाई दिनुको कारण चाहिँ अब तपाईँ र मद्वारा हामी अरूलाई दिन सकौँ भनेर। फेरि भन्छु, परमेश्वरले तपाईँलाई दिनुको कारण चाहिँ तपाईँद्वारा अर्को व्यक्तिले आशिष पाओस् भनेर। परमेश्वरले तपाईँलाई दिनुको कारण चाहिँ अब तपाईँले अरूलाई दिनुहुन्छ भनेर, अरूलाई ब्लेस गर्नुहुन्छ भनेर। जब तपाईँ एउटा खाँचोमा परेको भाइको खाँचो देखेर जब तपाईँ दिनुहुन्छ, के गर्नुहुन्छ? तपाईँ उसको लागि आशिष बन्नुहुन्छ, तपाईँ उसको लागि ब्लेसिङ बन्नुहुन्छ। अनि तपाईँलाई परमेश्वरले दिनुको एउटा प्रमुख कारण यही हो कि तपाईँ अरूलाई दिन सक्नुहोस् भनेर। हालेलुया। दुईटा खण्ड हामी पढौँ त, उत्पत्ति 12:1-3। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यहाँनिर परमेश्वरले अब्राहमलाई आशिष दिने कुरा गर्नुभएको छ, तर किन? ताकि अब्राहम अरूको लागि आशिष बन्न सकोस् भनेर। आमेन। दोस्रो कोरिन्थी 9:8 पद हामी हेरौँ त। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। God wants you to give. परमेश्वर नै चाहनुहुन्छ तपाईँले दिनुहोस्, ताकि परमेश्वर तपाईँलाई अझै बढी दिन सक्नुभएको होस्। हाम्रो परमेश्वरको नेचर सुन्नुहोस् है। उदाहरणको लागि जेम्सनसँग खेलौनाहरू प्रशस्तै छ, सानोतिनो खेलौनाहरू टन्नै छ। परमेश्वरको तरिका चाहिँ जेम्सन अब बढ्यो है, यसलाई चाहिँ अब अलिकति राम्रो साइकल किनिदिनु पर्यो, राम्रो बाइक किनिदिनु पर्यो, अलिकति खेल्ने बाइक, गिटार किनिदिनु पर्यो। अब परमेश्वरको नेचर चाहिँ जेम्सन पहिला तिमीसँग भएको अरूलाई देऊ, नभएकोलाई देऊ, अथवा पहिला तिमीसँग भएको मलाई ल्याऊ। ऊ कतिको फेथफुल छ, ऊ कतिको इमान्दार छ, यो परमेश्वरको तरिका। ऊ कतिको राम्रो सोवर, बिउ रोप्ने व्यक्ति हो, परमेश्वरको तरिका। आमेन। परमेश्वरको system, first you have to give. अनि जब तपाईँ दिनुहुन्छ के गर्नुहुन्छ? परमेश्वरले बढी तपाईँलाई दिनुहुन्छ। अनि मेन गरिकन हामीले दिनुको उद्देश्य, परमेश्वरले हामीलाई दिनुको उद्देश्य हामी अरूको लागि आशिष बन्न सकौँ भनेर, हामीद्वारा अरूको खाँचो पुरा होस् भनेर। हालेलुया। मलाई लाग्छ सबभन्दा शान्ति सन्तुष्टि त्यतिखेर हुन्छ जब कोही व्यक्ति चाहिँ त्यो 2000 पाउनको लागि 3 दिनदेखि घोषणा गरिराखेको छ अनि उसको प्रार्थनाको उत्तर तपाईँ बन्न सक्नुभयो। लाउनुहोस्, प्रभुले मलाई दिनको लागि अगुवाई गर्नुभएको छ। तपाईँले हातमा बेटी थमाउनु भयो अनि त्यो व्यक्तिले भन्छ यसको लागि म 3 दिनदेखि प्रार्थना गरिरहेको थिएँ। वाउ, परमेश्वरले तपाईँलाई आशिष दिनको लागि मलाई चलाउनु भयो। परमेश्वरलाई महिमा। यो जस्तो खुसी, यो जस्तो आनन्द अरू केही पनि होइन सायद। आमेन। When you give, you become a blessing to somebody. जब तपाईँ दिनुहुन्छ नि, तपाईँ कसैको लागि आशिष बन्नुहुन्छ। जब तपाईँले सुसमाचारको लागि दिनुहुन्छ, तपाईँ कसैको लागि आशिष बन्नुहुन्छ, किनकि त्यो सुसमाचारबाट कसैको जिन्दगी बदलिरहेको हुन्छ अनि त्यो सुसमाचारमा तपाईँले पनि कन्ट्रिब्युट गर्नुभएको छ, तपाईँले पनि हिस्सा लिनुभएको छ। फेरि बताउन चाहन्छु, giving makes your life better. अनि अर्को चाहिँ तपाईँसँग भएको रुपैयाँ पैसा स्रोत साधनको उत्तम प्रयोग चाहिँ जब हामी यसलाई आफ्नो लागि होइन, अरूको लागि, अरूको जिन्दगी प्रयोग हुनको लागि हामी प्रयोग गर्छौँ। सुन्नु, तपाईँलाई म एउटा कुरा बताइदिउँ प्रिय, हामी चाहिँ अरूको लागि जिउने मानिसहरू हौँ। हामी त बाँचिसकेका छौँ, हामीले उद्धार मुक्ति पाइसकेका छौँ, हामी त स्वर्गको हकदार भइसकेका छौँ। हालेलुया। हामीद्वारा अरू व्यक्ति बाँच्नुपर्छ। आमेन। त्यो भएर बाइबलले भन्छ एकअर्काको भलाइ गर भनेर। We live for others. Christian life चाहिँ वास्तवमा सुन्नुहोस्, we live for others. अरूको जिन्दगी बनाउन, अरूलाई बाटो देखाउन, अरूलाई ख्रिस्टको राज्यमा डोर्याउन। मैले भन्न खोजेको, जब हामी प्रभुमा भरोसा गरेर, प्रभुमा आशा राखेर अरूको लागि दिनलाई, अरूको जिन्दगी बनाउनलाई, निस्वार्थ रूपमा अरूको जिन्दगी बनाउनमा हामी लाग्छौँ, प्रभुले फर्काउनुहुन्छ, कटनी उहाँले दिनुहुन्छ, दिने हातहरू उहाँले बढाउनुहुन्छ। मानिसमा भरोसा गर्नु एकदमै डेन्जर कुरा हो। Don't trust, don't hope in people. प्रभुमा आशा राख्नुहोस् अनि दिन थाल्नुहोस्। प्रभुमा आशा राख्नुहोस्, भलाइ गर्न थाल्नुहोस्। प्रभुमा आशा राख्नुहोस्, ब्लेसिङ बन्न थाल्नुहोस्। प्रभुमा आशा राख्नुहोस्, अरूको प्रार्थनाको उत्तर बन्न सिक्नुहोस्। तपाईँले मानिसमा भरोसा गर्नुभयो भने एउटा हात त हो, छोरामा भरोसा गर्नुभयो भने एउटा हात हो, बुवामा भरोसा गर्नुभयो भने एउटा हात हो। प्रभुमा भरोसा गर्नुहोस् न, 100वटा हात तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ। अनि मैले यहाँनिर तपाईँलाई बताउन खोजेको कुरा चाहिँ आज यो वचन मैले चाहिँ तपाईँले धेरै दिनुपर्छ भनेर होइन, यो दियाईले तपाईँको जिन्दगी उत्तम बनाउँछ भनेर हो। यो दियाईले हामी परमेश्वरको स्वभाव हामीबाट झल्काउँछौँ भन्ने कुरा तपाईँलाई बुझाउनको लागि हो। यो दियाईले आमेन। यो दियाईले परमेश्वरको स्वभाव, परमेश्वरको प्रेम हामी देखाउन सक्छौँ भनेर हो। अनि यसलाई हामीले हाम्रो माझमा, हामीले हाम्रो जीवनमा अभ्यास गरिराख्नुपर्छ। Giving is very good thing. Giving चाहिँ एकदमै राम्रो कुरा हो। तर हामी के सोच्छौँ भने, भयो भने दिन्छु नि, छैन अनि कसरी दिने? मलाई गलत नसोच्नुहोस्। तपाईँलाई यो कुरा सिकाउनको लागि परमेश्वरले मलाई अगुवाई गर्नुभएको कारणले गर्दाखेरि तपाईँले आफ्नो जीवनमा अभाव देखिराख्नु भएको छ भने, तपाईँले आफ्नो जीवनमा आइराखेको देख्नु भएको छैन भने झन् बढी तपाईँले सङ्कल्प गर्नुहोस्, म दिन्छु भनेर। अनि जति छ त्यहीँबाट झिकेर प्रभुको लागि दिन थाल्नुहोस्, दिन सिक्नुहोस्। म तपाईँलाई ग्यारेन्टी भन्छु, तपाईँको इन्कम 1000 हुँदाखेरि तपाईँले दिन सक्नु भएन भने 1 लाख हुँदाखेरि पनि तपाईँले दिन सक्नुहुन्न। तपाईँले 1 लाख हुँदाखेरि पनि तपाईँ मजाले प्रभुको लागि दिन तपाईँ मन पराउनुहुन्छ, दिनुहुन्छ भने, दिने तपाईँको त्यो मन आएको छ भने आजैबाट तपाईँले सुरु गर्नुहोस्, तपाईँको इन्कम 500 रुपियाँ हुँदाखेरि नै। आमेन। अर्को कुरा, गिभिङ चाहिँ रोप्नु हो। Giving is sowing. दिनु भनेको चाहिँ रोप्नु हो। जब हामी रोप्छौँ हामी कटनी पनि गर्छौँ। जब हामी रोप्छौँ हामी कटनी पनि गर्छौँ। सबैले मेरो पछाडि भन्नुहोस्, जब हामी रोप्छौँ हामी कटनी पनि गर्छौँ। तपाईँ कटनी चाहनुहुन्छ? त्यसमा रोप्नु पर्यो। एउटा किसानले आफ्नो खेतमा गएर बिउ नरोपेसम्म उसले फसलको तयारी गर्दैन, उसले कटनीको तयारी गर्दैन, उसले भकारी खाली गर्दैन, उसले नयाँ भकारी किन्दैन। तर यदि उसले खेतमा बिउ रोपेको छ भने अब उसले फसल राख्ने ठाउँ उसले तयार गर्छ। फसल राख्ने ठाउँ तयार नगर्नुहोस् यदि तपाईँले बिउ रोप्नु भएको छैन भने। यो परमेश्वरको राज्यको तरिका हो। म तपाईँलाई भनौँ, परमेश्वरको राज्यमा हामी लोभी भएर फस्टाउँदैनौँ। परमेश्वरको राज्यमा चाहिँ हामी गिभर भएर फस्टाउँछौँ, रोप्ने व्यक्ति भएर फस्टाउँछौँ, दिने व्यक्ति भएर फस्टाउँछौँ। परमेश्वरको राज्यमा लोभी भएर हामी फस्टाउँदैनौँ। एउटा धनी युवक प्रभु येशूको नजिकमा आए अनि सोधे, हे असल गुरु, मैले अनन्त जीवन पाउन के गर्नुपर्छ? प्रभु येशूले भन्नुभयो, व्यवस्था पालना गर। उसले भन्छ, मैले त पालना गरेको छु, एउटा कुराको अभाव छ तिमीलाई, त्यो के हो? तिम्रो सम्पत्ति बेचेर गरिबलाई देऊ अनि मेरो पछाडि लाग। उसले भन्छ सक्दिनँ, अनि ऊ गइजान्छ। अनि प्रभु येशूले भन्नुहुन्छ, धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु असम्भव छ। यसलाई म यसरी तपाईँलाई भनिदिउँ, धनीहरूलाई, विशेष गरिकन धनमा भरोसा राख्नेहरूलाई, विशेष गरिकन धनलाई प्रभु बनाउनेहरूलाई, अर्को शब्दमा धनलाई पूजा गर्नेहरूलाई, धनको लोभ गर्नेहरूलाई परमेश्वरको राज्यमा पस्नु, परमेश्वरको राज्यमा फस्टाउनु गाह्रो छ। तपाईँलाई उन्नति गराउने, तपाईँलाई प्रशस्तताको जीवन दिने परमेश्वरको तरिका चाहिँ रोप्ने अनि कटनी गर्ने। हालेलुया। सब भन्नुहोस् त, रोप्ने अनि कटनी गर्ने। उत्पत्ति 8:22 पदमा तपाईँले यो कुरा पाउनुहुन्छ, पृथ्वी छौन्जेलसम्म, पृथ्वी रहन्जेलसम्म रोप्ने र कटनी गर्ने कुरा रहिरहन्छ। जसरी प्राकृतिकमा तपाईँले देख्नुहुन्छ, बिउ भएको कुरा मात्रै रहिरहन्छ, वृद्धि भइरहन्छ। आत्मिकमा पनि, आत्मामा पनि नियम चाहिँ यही हो, बिउले मात्रै कटनी ल्याउँछ। परमेश्वर चाहनुहुन्छ तपाईँलाई प्रशस्त दिनको लागि, तर सुन्नुहोस्, परमेश्वरको सिस्टम चाहिँ तपाईँबाट पहिला लिन चाहनुहुन्छ तपाईँलाई दिनको लागि। यो चाहिँ रोप्ने अनि कटनी गर्ने परमेश्वर यो सिस्टमलाई उहाँ चलाउन चाहनुहुन्छ। हालेलुया। एउटा किसानले रोप्न कहिले पनि छोड्दैन। ए यसपालि त मेरो बिउ मर्यो, अर्को साल म रोप्दिनँ भन्दैन, यदि ऊ असल किसान हो भने। हो यसपालि त 10 मुरी आउँछ भनेको 5 मुरी मात्रै आयो, अब म कहिले रोप्दिनँ भन्दैन उसले। समय आउँछ रोपिहाल्छ, समय आउँछ रोपिहाल्छ, समय आउँछ रोपिहाल्छ। अनि त्यस्तै हुनुपर्छ। ख्रिस्टको राज्यमा हामी रोपारेहरू हौँ, छर्ने व्यक्तिहरू हौँ। अनि भएन, हुँदैन रहेछ, खैकुन त रोग लाग्छ होला, अह रोपिराख्नुपर्छ, रोपिराख्नुपर्छ, रोपिराख्नुपर्छ। किनकि यो चाहिँ परमेश्वरले बनाउनु भएको तरिका हो, परमेश्वरले बनाउनु भएको सिस्टम हो। God wants you to give first. First हामीले उहाँलाई दिएको, फर्स्ट हामीले उहाँमा भरोसा गरेर उहाँमा भएर दिएको परमेश्वर चाहनुहुन्छ। आमेन। त्यो विधवालाई एलिया गयो, विधवालाई के भन्यो? पहिला मलाई रोटी ल्याऊ। से पहिला ऊबाट मागेको छ। पछि ऊ अर्को ऋणमा परेको विधवालाई एलिसा गयो, के भनेको छ? तिमीसँग भएको तेल बुढुल्कोमा हाल। सी पहिला उसलाई दिन लगाएको छ। 5000लाई खुवाउँदाखेरि प्रभु येशूले तिमीहरूसँग के छ ल्याऊ, सी पहिला तिमीहरूसँग के छ ल्याऊ, यो कुरा मागेको छ। आमेन। अनि वचनले भन्छ देऊ त तिमीलाई दिइनेछ। सबैले भन्नुहोस् त, देऊ र तिमीलाई दिइनेछ। अनि वचनले यो पनि भन्छ, धेरै छर्नेले धेरै कटनी गर्नेछ, थोरै छर्नेले थोरै नै कटनी गर्नेछ। दोस्रो कोरिन्थी 9:6 पद हामी पढौँ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। आमेन। जेरी सेभेल मलाई मनपर्ने वक्ताहरूमध्ये एकजना हुनुहुन्छ। उहाँले यसरी भन्नुहुन्छ, म धेरै पाउँछु किनकि म धेरै दिन्छु। I receive a lot because I give a lot. अनि मलाई उसको यो कन्फिडेन्स मलाई मनपर्छ, यो फेथको लेभल मलाई मनपर्छ। यो महिना मेरोमा कति आउँदैछ भन्ने कुरा म आफै डिसाइड गर्छु, किनकि म कति दिँदैछु त्यहीँबाट प्रुभ हुन्छ अब कति आउँदैछ भनेर। हालेलुया। सुन्नुहोस्, तपाईँले प्रभुको राज्यमा उहाँमा भरोसा गरेर, उहाँलाई प्रेम गरेर, उहाँको अगुवाईमा दिन सक्नु भएको छैन भने, हो तपाईँको बलले कमाएको त आउला, तपाईँको कामले कमाएको त आउला, तर प्रभुको ब्लेसिङ तपाईँले आफ्नो जीवनमा देख्नुहुन्न। त्यो फ्रीको फेभर, ग्रेस तपाईँले आफ्नो जीवनमा नदेख्न पनि सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ परमेश्वरले तपाईँको खाँचोहरू अचम्म प्रकारले पुरा गर्नुभएको, तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा अचम्म प्रकारले ब्लेसिङ आएको, अचम्म प्रकारले चाहिँ तपाईँ बढेको तपाईँ चाहनुहुन्छ भने स्टार्ट गिभिङ। दिनु भनेको चाहिँ एउटा अर्को कुरा चाहिँ परमेश्वरमा भरोसा गर्नुपर्ने हो। मेरो स्रोत त तपाईँ हुनुहुन्छ, मेरो खाँचो त तपाईँले पुरा गर्नुहुन्छ, मेरो वृद्धि त तपाईँबाट आउँछ। हालेलुया, आमेन। सबैले भन्नुहोस् त आमेन। मेरो बजै हुनुहुन्छ, बाजे बजै, उहाँहरू प्राय आउनुहुन्छ हाम्रो घरमा। अहिले म प्राय मेरो बजैलाई देख्ने बित्तिकै मलाई भित्रबाट मलाई पैसा दिन मन लाग्छ, अनि म दिन्छु बाजेलाई, बजैलाई, म बेसी बजैलाई दिन्छु। अस्ति पनि म बुटोल जाँदाखेरि मैले बाटोमा टक्क भेटेँ बाजे बजैलाई 11 किलोमा, अनि त्यहाँ पनि मैले पैसा झिकेर मैले बजैलाई दिएँ। अनि बजैले भन्नुभयो तिमीलाई पुग्दैन होला नि, कहाँ जानु लाग्यो, लिनु। मैले बजैलाई दिएँ। किनभने हिजो बेलुका हामी घरमा कुरा गरिरहेको थियौँ, हामी परिवार, हामी सानो हुँदाखेरि हाम्रो बजैले हामीलाई पुरा पैसा दिन्थ्यो क्या, 2 रुपियाँ 5 रुपियाँ। इभन मेरो यो दाँतहरू अलिक बिग्रेको छ, भित्र भित्र बाहिर भएको छ होइन, म दाँत फुकाल्न साह्रै डराउँथ्यो पहिला। मलाई अझ पनि याद छ, बजैले 2 रुपियाँ पैसा हातमा राखेर मलाई चाहिँ लखटी लखटी मेरो दाँत फुकालेको मलाई अझ पनि याद छ होइन। जस दिने व्यक्ति क्या। अनि हिजो हामी कुरा गर्दै थियौँ होइन, अनि मेरो बहिनीले चाहिँ बाजेलाई पैसा दिनुभएको रे। बाजेले कुरा गर्नुभएको छ 2-3 चोटि, कतिचोटि 2000 कति कति पैसा दिएको अरे। बाजेले यो नातिनीले पैसा धेरै दियो त मलाई त भन्दै कुरा गर्दै थियो अरे। अनि किन रे भन्दाखेरि बहिनीले चाहिँ के भन्यो भने सानोमा खालि बजेले हामीलाई पैसा दिन्थ्यो, बाजे चाहिँ रिसाउँथ्यो, त्यही भएर मैले त बाजेलाई दिएको। नातिहरूको माया हुन्छ नि त। बजे चाहिँ पैसा पाउने बित्तिकै नातिहरूलाई, अब हामीलाई मात्रै होइन अरूलाई पनि 5 रुपियाँ 20 रुपियाँ त्यति बेलाको त धेरै हो, पैसा हालिदिइरहने रे क्या। अनि बाजे चाहिँ रिसाउने रे।
एक दिन गोरु बेचेको रे, हिजो आमाले सुनाउनु भएको, गोरु बेचेको रे 7,000मा, तैँले चाहिँ पैसा सबै अरूलाई दिन्छ भनेर सबै पैसा बजेलाई नदिकन बराबर राखेको रे क्या, 3500 3500। तैँले भए अरूलाई दिइहाल्छ, म चाहिँ जोगाउँछु भनेर राखेको रे। भरे त बाजेको पैसा हरायो रे। मैले भन्नु खोजेको होइन, अघि भर्खरै म यहाँ वर्सिपमा बस्दै गर्दाखेरि मलाई प्रभुले भन्नुभयो मैले अझै धेरै दिनुपर्छ बजेलाई भन्ने मेरो मनमा आयो क्या। किनभने मलाई अझै पनि याद छ सानोमा बजेले पुरा दिन्थ्यो। प्रभुको राज्यमा हामीले दिएको चाहिँ खेर जाँदैन, वर्षौँ वर्षपछि पनि सम्झेर त्यसो कटनी आइराख्छ। अनि यो तरिकालाई हामीले हाम्रो जीवनमा मण्डलीमा चलाइराख्नुपर्छ, चलाइराख्नुपर्छ। अस्ति एकजना लिडरले मैले थाहा पाएँ, उहाँले उसलाई पनि दिनुभयो, उसलाई 10,000, उसलाई 15,000, इभन मलाई पनि उहाँले 7,000 दिनुभयो, 7,000। अनि उहाँले मलाई के भन्नुभयो भने म धेरै लोभी भएर जिएँ, अब यो लोभलाई म यसरी दिएर धेरै दिएर जित्न चाहन्छु, अब म लोभी होइन, अब म दानी हुन चाहन्छु। उहाँले गिभिङको त्यसरी प्र्याक्टिस गर्नुभएको मलाई औधै मन पर्यो। सुन्नु, हामी हरेक भित्र त्यो लोभको स्पिरिट अझै पनि छ क्या, छ अझै पनि, पुग्दैन कि भन्ने त्यो अनबिलिफ अझै पनि छ। यो सबै कुराहरू प्रभुबाट आएको होइन, यो सबै कुराहरू फेथबाट आएको चाहिँ होइन। फेथले चाहिँ भन्छ म अझै बढी दिन्छु किनकि प्रभुले अझै बढी दिनुहुन्छ, म अझै बढी दिन्छु, त्यसपछि मेरो जीवन अझै बढी आउँछ, म अझै बढी दिन्छु किनकि म दिनकै लागि बनाएको, म अझै बढी दिन्छु किनकि यो दिने स्वभाव परमेश्वरको, म अझै बढी दिन्छु किनकि यो दियाईले मेरो जीवन उत्तम बनाउँछ। आमेन। जसरी विश्वासले हामी धार्मिकता ग्रहण गर्छौँ, जसरी विश्वासले उद्धार मुक्ति हामी ग्रहण गर्छौँ, जसरी विश्वासले हामी चङ्गाई ग्रहण गर्छौँ, त्यसरी नै विश्वासले आज यो दिने अभिषेक र दिने अनुग्रह ग्रहण गर्नुहोस् अनि भन्नुहोस् म दिन्छु भनेर। हालेलुया। मलाई मन पर्यो हाम्रो राजु छोराले एभ्री विक म टाइथ लिएर मात्रै चर्चमा जान्छु। यो मानिसबाट आएको कुरा होइन, यो परमेश्वरबाट आएको कुरा हो। उसले के भनेको, म प्रभुको प्रेजेन्सलाई म प्रेम गर्छु, म प्रभुको प्रेजेन्सलाई, म प्रभुको उपस्थितिलाई म आदर गर्छु। अनि बाइबलले हामीलाई यो सिकाउँछ, उहाँको उपस्थितिमा खाली हात नआऊ, उनको भवनमा खाली हात नआऊ। यो भने के हो? Be a best giver. Hallelujah. अनि सुन्नु, हरेक हप्ता जब जसै तपाईँ चर्चमा आउनुहुन्छ, पास्टरको ब्लेसिङ थापेर जानुहोस्, पास्टरलाई भेटेर आशिष मागेर प्रार्थना थापेर जानुहोस्। भोलिबाट तपाईँको काम सुरु हुन्छ, फ्राइडेसम्मै तपाईँको काम सुरु हुन्छ। स्याटरडे मानिसको लागि होइन, मानिसलाई देखाउनको लागि होइन, प्रभु तपाईँको आशिषलाई म कदर गर्छु, प्रभु म दिने व्यक्ति बन्छु। अनि हरेक हप्ता बेस्ट गिभर भएर आउनु। अनि यसले तपाईँको जिन्दगीलाई उचाइमा लैजान्छ, यसले तपाईँको जीवनलाई माथि लैजान्छ। संसारको तरिका चाहिँ दिनु होइन, संसारको तरिका चाहिँ सङ्घाल्नु हो, तर राज्यको तरिका चाहिँ सङ्घाल्नु होइन, राज्यको तरिका चाहिँ छर्नु हो। आमेन। राज्यको तरिका चाहिँ उहाँमै भरोसा गर्नु हो क्या। हे मैले त अब 10 महिनामा 3 लाख रुपियाँ बटुले, अब मेरो भविष्य ठिक छ, होइन। मैले 3 वर्षमा 10.5 लाख 15 लाख कमाएर ल्याएँ, अब चाहिँ मेरो जिन्दगी सेटल हुन्छ, होइन। तपाईँसँग 1 रुपियाँ हुँदाखेरि पनि, तपाईँसँग 50 लाख हुँदाखेरि पनि भरोसा चाहिँ प्रभुमै राख्नुपर्छ, प्रभुमै राख्नुपर्छ। सुन्नुहोस्, तपाईँसँग करोडौँको सम्पत्ति छ, तर तपाईँ बेस्ट गिभर बन्नु भएको छैन, बेस्ट टाइथर बन्नु भएको छैन भने त्यो करोडमा भरोसा नगर्नुहोस् है। संसारको धन त हराउन पनि सक्छ, चोरिन पनि सक्छ, नष्ट हुन पनि सक्छ भन्छ बाइबलले। तर उहाँमाथि गरेको भरोसा, उहाँमा राखेको आशा कहिले पनि नष्ट हुँदैन। काठमाडौँमा ओ मेरो यति जग्गा छ भनेर लाल पूर्जा घरमा राखेर बसेको, भरे त लाल पूर्जा कति साल अगाडि अरूले अर्काको नाममा पारिसकेको रहेछ। त्यस्तो घटनाहरू पनि छ। अनि धेरै हामी आफ्नो धन सम्पत्तिमा भरोसा नगरौँ प्रिय, भरोसा प्रभुमै गरौँ, भरोसा प्रभुमै गरौँ, भरोसा प्रभुमै गरौँ। आमेन। दियाई चाहिँ दिनु भनेको चाहिँ तपाईँको कटनीको लागि तपाईँको बिउ हो। बिउ बिना कटनी हुँदैन। सुन्नुहोस् विश्वासी, बिउ बिना कटनी हुँदैन। बुझ्दै हुनुहुन्छ?
यदि दिनु बिउ हो भने तपाईँको कटनी आउँदैछ। यसको मतलब दियाईले तपाईँलाई अझै बढी धनी बनाउँछ। हालेलुया। उनीहरू चाहिँ धनी होस् भन्ने परमेश्वर चाहनुहुन्छ जोहरू उहाँलाई प्रेम गर्नुहुन्छ अनि उहाँको राज्यमा दिन्छ, उहाँको अगुवाईमा दिन्छ। आमेन। परमेश्वरले तपाईँको सबै खाँचोहरू तपाईँको बिउद्वारा पुरा गर्नुहुन्छ। हामी सबैलाई मनपर्ने एउटा पद, सायद तपाईँलाई पनि यो पद एकदमै मनपर्छ, फिलिपी 4:19, मेरा परमेश्वरले उहाँको महिमित सम्पत्ति अनुसार तिम्रो सबै खाँचोहरू पुरा गरिदिनुहुनेछ। ख्रिस्टमा तिम्रो सबै खाँचोहरू पुरा गरिदिनुहुनेछ। वाह, मेरो परमेश्वरले मेरो खाँचो पुरा गरिदिनुहुन्छ। तर तपाईँले त्यो 19 पदभन्दा अगाडि तपाईँले हेर्नुभयो भने सुन्नुहोस्, पावलले यहाँनिर उनीहरूको खाँचो पुरा हुने कुरा गरेछ जोहरूले सुसमाचारको लागि भेटी पठाछ, जोहरूले सुसमाचारमा पार्टनरसिप गरेछ। आमेन। त्यही भएर तपाईँलाई भन्दाखेरि कडा लाग्न सक्छ, फिलिपी 4:19 सबको लागि होइन। फिलिपी 4:19 चाहिँ उनीहरूको लागि जोहरूले बिउ रोपेको छ, जोहरूले राज्यमा दिएको छ, जोहरूले सुसमाचारमा पार्टनरसिप गरेको छ। परमेश्वरले तपाईँको खाँचो चाहिँ तपाईँले रोप्नु भएको बिउद्वारा पुरा गर्नुहुन्छ। अनि यो तपाईँलाई मन परे पनि नपरे पनि अब यो तरिका परिवर्तन हुँदैन, किनकि यो कहिल्यै कहिल्यै परिवर्तन नहुने परमेश्वरले बनाउनु भएको तरिका हो। आमेन। म तपाईँलाई फेरि यो कुरा बताउँ, परमेश्वरले तपाईँलाई अझै बढी दिनुहुन्छ। परमेश्वरले तपाईँको लागि अझै बढी ढोका खोल्नुहुन्छ जब तपाईँले दिन सुरु गर्नुहुन्छ। हालेलुया। अहिले मलाई उदाहरणको लागि मलाई 10वटा हातले दिइराखेको छ भने यदि म बेस्ट गिभर भएँ, म बेस्ट सोवर भएँ, म बेस्ट टाइथर भएँ भने प्रभुले यो 10वटा हातलाई 100वटा बनाउनुहुन्छ, 100वटा हातलाई 200वटा बनाउनुहुन्छ, 200वटा हातलाई 400वटा बनाउनुहुन्छ। अनि तपाईँलाई पनि उहाँले त्यही गर्नुहुन्छ। जय मसीह। हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। आशा गर्छु यो वचनबाट तपाईँ आशिषित बन्नु भएको छ। यदि यो वचनबाट तपाईँलाई केही सहायता मिलेको छ अथवा तपाईँ आशिषित बन्नु भएको छ भने म तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यो वचनलाई तपाईँले सेयर गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित बन्नुभयो त्यसरी नै अरू धेरै मानिसहरू पनि परमेश्वरको यो वचनलाई सुनेर आशिषित बन्नुभएको होस्। र साथै प्रभु येशूको सुसमाचार प्रचार गर्ने, प्रभु येशूको सुसमाचार सारा संसारभरि छर्ने यो काममा र यो अभियानमा तपाईँ हामीसँग हातेमालो गर्न चाहनुहुन्छ अथवा पार्टनरसिप गर्न चाहनुहुन्छ भने म तपाईँलाई स्वागत गर्दछु। तपाईँले हाम्रो निम्ति प्रार्थना गरेर र हाम्रो यस सेवकाईलाई आर्थिक सहायता दिएर तपाईँ हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। तपाईँले हामीसँग पार्टनरसिप गर्नुहुँदाखेरि खालि हामीसँग मात्र होइन, सुसमाचारसँग नै तपाईँले पार्टनरसिप गरिराख्नु भएको हुन्छ। हामीद्वारा प्रचार गरिएको परमेश्वरको वचनद्वारा भएर धेरै मानिसहरूको जिन्दगी बदलिरहेको छ, धेरै मानिसहरूको जिन्दगी परिवर्तन भइरहेको गवाहीहरू हामीले दिन प्रतिदिन पाइरहेका छौँ। यदि तपाईँ पनि यो महान कार्यमा हामीसँग जोडिन चाहनुहुन्छ भने म तपाईँलाई स्वागत गर्दछु। आउनुहोस् प्रियहरू, हामी सँगै मिलेर यो संसारलाई सुन्दर बनाउनेछौँ, आशिषित बनाउनेछौँ प्रभु येशूको सुसमाचारलाई प्रचार गरेर। जय मसीह।
रेडियो कार्यक्रम विश्वासको यात्रा हरेक सोमबार बिहान 8 बजे गुड न्युज एफएम 105.1 मेगाहर्जमा सुन्न नभुल्नुहोला। विश्वको जुनसुकै ठाउँबाट हामीलाई सुन्नको लागि अनलाइन वेबसाइट यस प्रकार रहेको छ: www.goodnewsfm.com.np। Pastor James Tamang, Milap Christian Ministries.